सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, हामी यस एक युट्युब च्यानल मार्फत विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा लाेकसेवा तथा शिक्षक सेवा आयोगलाई सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण विश्वको भूगोलबाट 7 महादेशबारे विस्तृत जानकारी लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्स्क्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। र ढिला नगरिकन लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, पृथ्वीको कुल भूभागको कति प्रतिशत भाग महादेश अथवा जमिनले ओगटेको छ? पृथ्वीको कुल भूभागको कति प्रतिशत भाग महादेश वा जमिनले ओगटेको छ? अप्सन क 85.8%, अप्सन ख 70.8%, अप्सन ग 29.2% र अप्सन घ 25.8%। समय सुरु हुन्छ। पृथ्वीको कुल भूभागको कति प्रतिशत भाग महादेश वा जमिनले ओगटेको छ? यस प्रश्नको सही जवाफ हो अप्सन ग 29.2% सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, पृथ्वीको सतहमा महासागरका भाग बाहेक माथि उठेका जमिनको ठूलो भागलाई महादेश भन्ने गरिन्छ। त्यसैगरी पृथ्वीको कुल भूभागको 29.2% भाग महादेश अथवा जमिनले ओगटेको छ र बाँकी 70.8% भूभाग चाहिँ महासागरले ओगटेको छ। र साथीहरू ख्याल गर्नुहोला, पृथ्वीमा जम्मा जम्मी 7वटा महादेशहरू रहेका छन्। हेरौँ प्रश्न नम्बर 2, सबैभन्दा बढी देश र तातो भएको महादेश कुन हो? सबैभन्दा बढी देश र बढी तातो भएको महादेश कुन हो? अप्सन क अफ्रिका महादेश, अप्सन ख उत्तर अमेरिका, अप्सन ग एसिया, अप्सन घ दक्षिण अमेरिका। समय सुरु हुन्छ। सबैभन्दा बढी देश र बढी तातो भएको महादेश कुन हो भनिएको छ। यस प्रश्नको सही जवाफ हो साथीहरू अप्सन क अफ्रिका महादेश। अफ्रिका महादेशमा 54वटा राष्ट्रहरू रहेका छन् र सबैभन्दा गर्मी अथवा तातो हुने देश भनेको अफ्रिका महादेश हो। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ 7 महादेशबारे जानकारी दिन खोजिएको छ। यो ग्लोब हेर्नुहोस्, म्याप हेर्नुहोस्, यहाँ एसिया महादेश, यहाँनिर एसिया महादेश रहेको छ। त्यसैगरी उत्तर अमेरिका महादेश, उत्तर अमेरिका महादेश यहाँनिर रहेको छ। त्यसैगरी अफ्रिका महादेश, अफ्रिका महादेश यहाँनिर रहेको छ साथीहरू। त्यसैगरी दक्षिण अमेरिका महादेश, दक्षिण अमेरिका महादेश यहाँनिर साउथ अमेरिका रहेको छ। त्यसैगरी अन्टार्क्टिका महादेश, अन्टार्क्टिका महादेश यहाँनिर दक्षिणी ध्रुवमा रहेको छ साथीहरू। त्यसैगरी युरोप महादेश, युरोप महादेश चाहिँ यो उत्तरी ध्रुवको दक्षिणतर्फ युरोप महादेश यहाँनिर रहेको छ। त्यसैगरी सातौं महादेश अस्ट्रेलिया महादेश, यो एसिया महादेशको दक्षिणपट्टि रहेको छ। अस्ट्रेलिया महादेश यहाँनिर रहेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3, क्षेत्रफल र जनसङ्ख्याको दृष्टिकोणले विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भनिएको छ? विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भनिएको छ? अप्सन क एसिया, अप्सन ख अफ्रिका, अप्सन ग उत्तर अमेरिका, अप्सन घ दक्षिण अमेरिका। समय सुरु हुन्छ। क्षेत्रफल र जनसङ्ख्याको दृष्टिकोणले विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भनिएको छ। यस प्रश्नको सही जवाफ हो अप्सन क एसिया महादेश। क्षेत्रफल र जनसङ्ख्याको दृष्टिकोणले विश्वकै सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। र यहाँ एसिया महादेशबारे थप जानकारी दिन प्रयास गरिएको छ साथीहरू, ख्याल गर्नुहोस्।
यो जति नक्सामा देखाइएको चित्रहरू रहेको छ साथीहरू, नक्सा यो चाहिँ एसिया महादेशको नक्साहरू हुन्। एसिया महादेशको क्षेत्रफल 4,45,79,000 वर्ग किलोमिटर रहेको छ भने कुल पृथ्वीको 29.92% भाग एसिया महादेशले ओगटेको छ। त्यसैगरी विश्वको कुल जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या बसोबास रहेको महादेश पनि एसिया महादेश हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4। एसिया महादेशको अधिकांश भूभाग पृथ्वीको कुन गोलार्धमा अवस्थित रहेको छ भनिएको छ। एसिया महादेशको अधिकांश भूभाग पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? अप्सन क उत्तरी, अप्सन ख दक्षिणी गोलार्ध, अप्सन ग उत्तरी र दक्षिणी गोलार्धको बराबरीमा, अप्सन घ दक्षिणमा बढी र उत्तरमा कम भनिएको छ। समय सुरु हुन्छ। अब यहाँ एसिया महादेशको अधिकांश भूभाग पृथ्वीको कुन गोलार्धमा अवस्थित छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हो अप्सन क उत्तरी गोलार्ध सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, एसिया महादेशको यहाँ ग्लोब दियो, म्याप दिएको छ र यो रातोमा देखाइएको सबै एसिया महादेश हो साथीहरू। 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश र 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको यो एसिया महादेश हो। र साथीहरू ख्याल गर्नुहोला, एसिया महादेशमा करिब 51वटा देशहरू रहेका छन् भने अफ्रिका महादेशमा 54वटा राष्ट्रहरू रहेका छन्। र साथीहरू एसिया महादेशबारे थप जानकारी अझै यहाँ हेर्नुहोस्। उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर रहेको छ। उत्तर दक्षिण चौडाइ यसको करिब 8600 किलोमिटर रहेको छ भने पूर्व पश्चिम लम्बाइ चाहिँ 9600 किलोमिटर रहेको छ। पूर्व पश्चिम यसको लम्बाइ चाहिँ 9600 किलोमिटर रहेको छ भने उत्तर दक्षिणको यसको लम्बाइ 8600 किलोमिटर रहेको छ। त्यसैगरी साथीहरू ख्याल गर्नुहोला, एसिया महादेश यो विश्वकै सबैभन्दा ठुलो महादेश हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5। विश्वकै सबैभन्दा ठुलो ताल कुन हो? विश्वकै सबैभन्दा ठुलो ताल कुन हो भनिएको छ। अप्सन क बैकाल ताल, अप्सन ख तिलिचो ताल, अप्सन ग क्यास्पियन सागर र अप्सन घ मृत सागर। समय सुरु हुन्छ। विश्वकै सबैभन्दा ठुलो ताल कुन हो? साथीहरू ठुलो ताल भनिएको छ, तसर्थ यस प्रश्नको सही जवाफ हो अप्सन ग क्यास्पियन सागर विश्वकै सबैभन्दा ठुलो ताल वा सागर रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ क्यास्पियन सागरको यहाँ नक्सा देखाइएको छ साथीहरू। यो निलो भागमा देखिएको सबै क्यास्पियन सागर हो। यो विश्वकै सबैभन्दा ठुलो ताल हो, सागर हो। यो क्यास्पियन सागर पनि एसिया महादेशमै पर्दछ साथीहरू। र क्यास्पियन सागरको उत्तर पूर्वमा काजाकिस्तान पर्दछ साथीहरू। उत्तर पूर्वमा यहाँनिर काजाकिस्तान पर्दछ भने दक्षिणमा इरान पर्दछ। यस सागरको दक्षिणतर्फ इरान पर्दछ साथीहरू, इरान। त्यसैगरी उत्तर पश्चिममा चाहिँ रसिया पर्दछ। उत्तर पश्चिममा चाहिँ रसिया पर्दछ भने पश्चिममा चाहिँ अजरबैजान पर्दछ। क्यास्पियन सागरको पश्चिममा अजरबैजान पर्दछ। त्यसैगरी दक्षिण पूर्वमा चाहिँ तुर्कमेनिस्तान पर्दछ। दक्षिण पूर्वमा तुर्कमेनिस्तान राष्ट्र पर्दछ। साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्, विश्वकै सर्वाधिक अग्लो चुचुरो सगरमाथा एसिया महादेशमै पर्दछ, जसको उचाइ 8848.86 मिटर रहेको छ। सबैभन्दा गहिरो भूभाग चाहिँ इजरायलको डेड सी हो। त्यसैगरी विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार हो, यो तिब्बतमा पर्दछ। विश्वकै गहिरो ताल चाहिँ बैकाल ताल हो। ख्याल गर्नुहोला, विश्वकै सबैभन्दा गहिरो ताल बैकाल ताल हो। त्यसैगरी विश्वकै सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल जुन नेपालमा पर्दछ। र साथीहरू ख्याल गर्नुहोला, यहाँ हालै पत्ता लागेको केजिन सारा ताल चाहिँ अहिले विश्वकै सर्वोच्च स्थानमा रहेको ताल मानिएको छ। तर आधिकारिक घोषणा नभएको कारणले गर्दाखेरि अझै केजिन सारा ताल चाहिँ सर्वोच्च स्थानमा रहेको मानिँदैन, ताललाई नै मानिन्छ। यदि यो आधिकारिक घोषणा भयो भने केजिन सारा ताल विश्वकै सर्वोच्च स्थानमा रहेको ताल मानिनेछ। त्यसैगरी विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ भारतको मेघालय र असम राज्यको सीमा क्षेत्र चेरापुन्जी इलाकाको मनसिन राम भन्ने ठाउँ पर्दछ। यो विश्वकै सबैभन्दा बढी पानी पर्ने ठाउँ। तर साथीहरू ख्याल गर्नुहोला, विश्वकै सबैभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुन्जी भनेर हामी भन्ने गर्छौँ। यस चेरापुन्जी इलाकाको पनि मनसिन राम भन्ने ठाउँमा अझै बढी पानी पर्ने हुन्छ। हेरौँ प्रश्न नम्बर 6, विषमताको महादेश कन्टिनेन्ट अफ एक्सट्रिमी भनेर कुन महादेशलाई भनिन्छ? विषमताको महादेश भनेर कुन महादेशलाई भनिन्छ? अप्सन क अस्ट्रेलिया महादेश, अप्सन ख अफ्रिका महादेश, अप्सन ग एसिया महादेश, अप्सन घ युरोप महादेश। समय सुरु हुन्छ। अब विषमताको महादेश भनेर कुन महादेशलाई भनिन्छ? यस प्रश्नको सही जवाफ हो अप्सन ग एसिया महादेश। एसिया महादेशलाई विषमताको महादेश भनेर भनिन्छ। र एसिया महादेशबारे थप जानकारीहरू हेरौँ साथीहरू। एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र चीन हो। यो नक्सा चाहिँ सबै जति देखिएको छ साथीहरू, यो चीनको म्याप हो। त्यसैगरी सबैभन्दा बढी देशसँग सिमाना जोडिएको राष्ट्र पनि चीन हो। एसिया महादेशको सबैभन्दा बढी देशसँग सिमाना जोडिएको राष्ट्र चीन हो। त्यसैगरी एसिया महादेशको सबैभन्दा सानो राष्ट्र मालदिप्स र एसिया महादेशको प्रमुख बाली भनेको धान बाली। त्यसैगरी विश्वकै अग्लो ठाउँ सगरमाथा, यो सगरमाथा हो भने होचो स्थान चाहिँ मृत सागर। एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि अरेबियन मरुभूमि हो र एसिया महादेशको लामो र ठुलो नदी भनेर यान्जीलाई चिनिन्छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 7, एसिया महादेशमा जम्मा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? एसिया महादेशमा जम्मा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? अप्सन क 18वटा, अप्सन ख 16वटा, अप्सन ग 12वटा र अप्सन घ 2वटा। समय सुरु हुन्छ। एसिया महादेशमा जम्मा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन ग 12वटा सही जवाफ रहेको छ। साथीहरू, एसिया महादेशका भूपरिवेष्टित राष्ट्रहरू नेपाल रहेको छ, त्यसैगरी ताजिकिस्तान रहेको छ, लाओस रहेको छ, भुटान रहेको छ, त्यसैगरी काजाकिस्तान रहेको छ, अफगानिस्तान रहेको छ, मङ्गोलिया राष्ट्र, किर्गिस्तान राष्ट्र, अजरबैजान, तुर्कमेनिस्तान, अर्मेनिया र उज्बेकिस्तान गरेर यसरी 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। साथीहरू ख्याल गर्नुहोला, विश्वमा करिब 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। ती 48वटा भूपरिवेष्टित राष्ट्रमध्ये सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ काजाकिस्तान हो। सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ काजाकिस्तान हो। त्यसपछि दोस्रो ठुलो चाहिँ मङ्गोलिया हो। यो पहिलो ठुलो र दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र एसिया महादेशमै पर्दछन् भने एसिया महादेशको सानो भूपरिवेष्टित राष्ट्र चाहिँ अर्मेनिया हो। हेरौँ अर्को प्रश्न, भूपरिवेष्टित मुलुकमध्ये विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? जुन साथीहरू प्रश्न नम्बर 7 मा हामी छलफल गरिसकेका छौँ, यद्यपि फेरि प्रश्न आएको छ, भूपरिवेष्टित मुलुकमध्ये विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनिएको छ। अप्सन क काजाकिस्तान, अप्सन ख मङ्गोलिया, अप्सन ग अर्मेनिया र अप्सन घ नेपाल भनिएको छ। समय सुरु हुन्छ। अब विश्वमा 48वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन् र ती 48वटा मुलुकहरूमध्ये विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान हो। यस प्रश्नको सही जवाफ हो अप्सन क, सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, भूपरिवेष्टित राष्ट्रहरूमध्ये विश्वकै सबैभन्दा ठुलो चाहिँ काजाकिस्तान हो। त्यसैगरी विश्वकै सबैभन्दा दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र मङ्गोलिया हो। यी दुवै एसिया महादेशमै पर्दछन् साथीहरू। एसियाका 12 भूपरिवेष्टित मुलुकमध्ये सबैभन्दा सानो चाहिँ अर्मेनिया हो।
र सबैभन्दा कम भूकम्पीय जोखिममा रहेको देश पनि अर्मेनिया हो है त साथीहरू। हेरौँ प्रश्न नम्बर 9, एसिया महादेशको पूर्वमा कुन महासागर अवस्थित छ? एसिया महादेशको पूर्वमा कुन महासागर अवस्थित छ? अप्सन क प्रशान्त महासागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग हिन्द महासागर र अप्सन घ कुमेरू महासागर। समय सुरु हुन्छ। एसिया महादेशको पूर्वमा कुन महासागर अवस्थित छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क प्रशान्त महासागर सही जवाफ रहेको छ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, एसिया महादेशबारे यहाँ थप जानकारी रहेको छ। यहाँ ग्लोब देखाइएको छ र यहाँनिर एसिया महादेश रहेको छ। एसिया महादेशको पूर्वमा चाहिँ प्रशान्त महासागर रहेको छ साथीहरू, पूर्वमा प्रशान्त महासागर। त्यसैगरी पश्चिममा चाहिँ युरोप महादेश रहेको छ, पश्चिममा यहाँनिर युरोप महादेश रहेको छ। त्यसैगरी उत्तरमा सुमेरु महासागर रहेको छ, सुमेरु महासागर यहाँनिर रहेको छ उत्तरमा। र दक्षिणमा हिन्द महासागर रहेको छ, दक्षिणमा हिन्द महासागर रहेको छ एसिया महादेशको। त्यसैगरी विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर चाहिँ टोकियो है त साथीहरू। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर टोकियो हो। हेरौँ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10, भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? सबैभन्दा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन क अफ्रिका महादेश, अप्सन ख एसिया महादेश, अप्सन ग युरोप महादेश र अप्सन घ अस्ट्रेलिया महादेश। समय सुरु हुन्छ। भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ हो अप्सन ख एसिया महादेशलाई भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर चिनिन्छ है त साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, एसिया महादेश यो होम अफ म्यानको नामले चिनिने एसिया महादेश हो। त्यसैगरी अन्य देशभन्दा बढी हुलाक घर भारतमा रहेको छ। सबैभन्दा बढी चिया उत्पादन गर्ने देश पनि भारत रहेको छ। त्यसैगरी साथीहरू एसिया महादेशभित्र विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका जुन सङ्खुवासभामा पर्दछ नेपालको, जसको गहिराई चाहिँ 8391 मिटर रहेको छ। यो विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका रहेको छ। त्यसैगरी एसिया महादेशको सबैभन्दा सानो देश मालदिप्स हो, जसको 298 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। विश्वको सबैभन्दा ठुलो मानव निर्मित नहर the grand canal हो, यो चीनको बेजिङमा पर्दछ साथीहरू। त्यसैगरी हेरौँ साथीहरू प्रश्न नम्बर 11, एसिया र अफ्रिका महादेशको बीचमा कुन सागर पर्दछ? एसिया र अफ्रिका महादेशको बीचमा कुन सागर पर्दछ भनेको छ। अप्सन क लाल सागर, अप्सन ख बेरिङ सागर, अप्सन ग मृत्यु सागर र अप्सन घ भूमध्य सागर। समय सुरु हुन्छ साथीहरू। एसिया र अफ्रिका महादेशको बीचमा कुन सागर पर्दछ भनेको छ। यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन क लाल सागर सही जवाब रहेको छ, अप्सन क लाल सागर। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, एसिया र अफ्रिका महादेशको बीचमा यहाँ लाल सागर पर्दछ, ख्याल गर्नुहोला। यो एसिया महादेश हो भने यो अफ्रिका महादेश, यसरी एसिया र अफ्रिकाको बीचमा लाल सागर रहेको छ। त्यसैगरी साथीहरू क्रिस्चियन धर्मावलम्बीहरूको अधिक बसोबास भएको अरब राष्ट्र चाहिँ लेबनान हो। साथीहरू थप जानकारीका लागि हेरौँ, एसिया र उत्तर अमेरिका महादेशको सिमानामा के पर्दछ? सिमानामा के पर्दछ? अब यहाँ एसिया महादेश यहाँनिर रहेको छ, त्यसैगरी उत्तर अमेरिका महादेश यहाँनिर रहेको छ भने यसको सिमानामा चाहिँ बेरिङ सागर पर्दछ। यो चाहिँ बेरिङ सागर है त साथीहरू, यो बेरिङ सागर हो। उत्तर अमेरिका र एसिया महादेशको सिमानामा चाहिँ बेरिङ सागर पर्दछ भने एसिया र अफ्रिका महादेशको बीचमा चाहिँ लाल सागर पर्दछ। यसरी ख्याल गर्नुहोला।
उत्तर अमेरिका र एसिया महादेशको बीचमा अथवा सिमानामा बेरिङ सागर, एसिया र अफ्रिका महादेशको बीचमा लाल सागर। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। एसिया र युरोप महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? एसिया र युरोप महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? क साभना, ख स्टेप्स, ग पम्पास र घ टाउन्स रहेको छ। समय सुरु हुन्छ। अब एसिया र युरोप महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ख स्टेप्स। किनभने एसियाको घाँसे मैदानलाई स्टेप्स र युरोप महादेशको घाँसे मैदानलाई पनि स्टेप्स भन्ने गरिन्छ, किनभने यो स्टेप्स घाँसे मैदान एसिया र युरोप महादेश दुवै महादेशमा फैलिएको छ। र साथीहरू, थप जानकारीका लागि यहाँ 7 महादेशका विभिन्न घाँसे मैदानहरू रहेका छन्, त्यसबारे हामी जानकारी दिने प्रयास गर्दैछौँ। घाँसे मैदानहरू, एसिया महादेशको घाँसे मैदान स्टेप्स हो। त्यसै गरी अफ्रिका महादेशको घाँसे मैदान साभना अथवा भेल्ड हो। उत्तर अमेरिका महादेशको घाँसे मैदान चाहिँ प्रियरी, त्यसै गरी दक्षिण अमेरिका महादेशको घाँसे मैदान चाहिँ पम्पास रहेको छ। साथीहरू, अन्टार्क्टिकामा चाहिँ कुनै घाँसे मैदान छैन, किनभने यहाँ मानव बस्ती छैन। यो महादेश हिउँ हिउँले ढाकिएको हुँदा यहाँ कुनै घाँसे मैदानहरू छैनन्, यहाँ घाँसे मैदान छैन। त्यसै गरी युरोप महादेशको घाँसे मैदान चाहिँ स्टेप्स हो भने अस्ट्रेलिया महादेशको घाँसे मैदान टाउन्स हो। र थप जानकारीका लागि अझै ख्याल गर्नु साथीहरू, शान्ति उपत्यका यो भारतको केरलामा पर्दछ। शान्ति उपत्यका भनेर भारतको केरलामा पर्दछ। विश्वकै सबैभन्दा लामो पर्खाल चीनको ग्रेट वाल हो, जसको लम्बाइ 6200 माइल रहेको छ। विश्वको सबैभन्दा गहिरो गल्छी वा घाँटी नेपालको काली गण्डकी घाँटी दाना म्याग्दीमा पर्ने, यसको गहिराई चाहिँ 6967 मिटर गहिराई रहेको छ। त्यसै गरी पामिर र पठारको अर्को नाम संसारको छानो भनेर चिनिन्छ। संसारको छानो भनेर पामिर पठार, पामिर अनि पठार। एसियाको लामो हिमनदी सियाचेन रहेको छ। त्यसै गरी भाषाको चिडियाखाना भनेर भारतलाई चिनिन्छ। भाषाको चिडियाखाना भनेर भारतलाई चिनिन्छ। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। एसिया महादेशका अति कम विकसित राष्ट्र कतिवटा छन्? एसिया महादेशमा अति कम विकसित राष्ट्र कतिवटा रहेका छन्? अप्सन क 10वटा, अप्सन ख 9वटा, अप्सन ग 8वटा र अप्सन घ 7वटा। समय सुरु हुन्छ। एसिया महादेशका अति कम विकसित राष्ट्र कतिवटा रहेका छन्? यस प्रश्नको सही जवाफ हो अप्सन ख 9वटा रहेको छ। साथीहरू, सही जवाफ अप्सन ख। र थप जानकारीका लागि ख्याल गर्नुहोस्। र साथीहरू, यहाँ 7वटा महादेशहरू मध्येबाट एसिया महादेश ओलम्पिकमा प्रयोग हुने एसिया महादेशको रङ चाहिँ पहेँलो रङ रहेको छ है त साथीहरू। ओलम्पिकमा प्रयोग हुने पहेँलो रङ एसिया महादेशको हो। त्यसै गरी ठुलो ज्वालामुखी सुमात्रा जुन इन्डोनेसियामा पर्दछ, यो सबैभन्दा ठुलो ज्वालामुखी सुमात्रा हो। र कान्छो पर्वतमाला पवैत श्रृङ्खला, एसिया महादेशको सबैभन्दा कान्छो पर्वतमाला पवैत श्रृङ्खला हो। त्यसै गरी ठुलो पर्वतमाला चाहिँ हिमालय हो, जुन विश्वकै अग्लो पर्वतमाला पनि हिमालय मानिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन क एसिया, अप्सन ख अफ्रिका, अप्सन ग उत्तर अमेरिका र अप्सन घ दक्षिण अमेरिका। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। साथीहरू, अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख अफ्रिका महादेश। अफ्रिका महादेशलाई अँध्यारो महादेश भनेर चिनिन्छ। र साथीहरू, अफ्रिका महादेशबारे थप जानकारीहरू हेरौँ। यहाँनिर ग्लोब देखाइएको छ नक्सा। यो अफ्रिका महादेश। अफ्रिका महादेश विश्वको दोस्रो ठुलो महादेश हो। त्यसैगरी यसको क्षेत्रफल 3,03,70,000 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ।
र यो चाहिँ कुल स्थलीय भूभागको 20.2% भाग चाहिँ अफ्रिका महादेशले ओगटेको छ। त्यसैगरी संसारको चिडियाखाना भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। संसारको चिडियाखाना भनेर अफ्रिका महादेशलाई चिनिन्छ। अफ्रिका महादेशमा कल्की जातको चरा पाइन्छ साथीहरू। त्यसैगरी मानव सभ्यताको सुरुवात भएको महादेश पनि अफ्रिका महादेशलाई मानिन्छ। प्राचीन र आधुनिक सभ्यता पाइने महादेश पनि अफ्रिका महादेश हो र अफ्रिका महादेशलाई विविधताको महादेश पनि भन्ने गरिन्छ। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। अफ्रिका महादेशलाई तलका मध्ये अर्को कुन नामले चिनिन्छ? अफ्रिका महादेशलाई तलका मध्ये अर्को कुन नामले चिनिन्छ? अप्सन क उच्च समस्थलीको महादेश, अप्सन ख चिसो हावापानी विहीनको महादेश, त्यसैगरी गमा तातो महादेश पनि भनिने अनि अप्सन घमा माथिका सबै भनेको छ। अब अफ्रिका महादेशलाई तलका मध्ये अर्को कुन नामले चिनिन्छ भनिएको छ। साथीहरू, यहाँ अप्सन हेर्दाखेरि उच्च समस्थलीको महादेश, त्यसपछि चिसो हावापानी विहीनको महादेश अनि तातो महादेश भनेर यो सबै अफ्रिका महादेशलाई चिनिने हुँदा अप्सन घ सही जवाब हुन्छ साथीहरू, माथिका सबै। साथीहरू, अफ्रिका महादेशबारे थप जानकारीहरू हेर्नुहोस्। यहाँ अफ्रिका महादेशको म्याप देखाइएको छ। मिश्रको पिरामिड इजिप्टमा पर्दछ, जुन अफ्रिका महादेशमा पर्दछ साथीहरू। त्यसैगरी ठुलो भूपरिवेष्टित देश चाहिँ चाड हो। ठुलो भूपरिवेष्टित देश चाहिँ चाड हो। यो अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाहिँ चाड। त्यसैगरी सानो भूपरिवेष्टित देश चाहिँ इस्वातिनी हो, जसको पुरानो नाम स्वाजील्यान्ड हो। अफ्रिका महादेशको सानो भूपरिवेष्टित राष्ट्र इस्वातिनी, यसको पुरानो नाम स्वाजील्यान्ड थियो भने ठुलो भूपरिवेष्टित राष्ट्र अथवा देश चाड हो। अग्लो शिखर किलिमन्जरो, अफ्रिका महादेशको अग्लो शिखर किलिमन्जरो हो भने होचो स्थान चाहिँ लेक असाल जिबुटी रहेको छ साथीहरू। त्यसैगरी अफ्रिका महादेशको ठुलो ताल चाहिँ भिक्टोरिया ताल हो। विश्वकै ठुलो मरुभूमि यो सहारा मरुभूमि, विश्वकै सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि यो अफ्रिका महादेशमा पर्दछ। साथीहरू, अफ्रिका महादेशमा जमाजम्मी 16वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् र सबैभन्दा बढी गर्मी चाहिँ लिबियामा हुने गर्दछ। यो विश्वकै सबैभन्दा बढी गर्मी हुने ठाउँ पनि लिबिया हो है त साथीहरू। जाडो हुने देश मोरक्को, अफ्रिका महादेशको जाडो हुने देश, सबैभन्दा जाडो हुने देश भनेको मोरक्को रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16। विश्वकै सबैभन्दा गर्मी हुने स्थान कुन हो भनेको छ। विश्वकै सबैभन्दा गर्मी हुने स्थान कुन हो भनेको छ। हामी प्रश्न नम्बर 15 मा पनि छलफल गरिसकेका छौँ, यद्यपि यहाँ प्रश्न आएको छ। अप्सन क सिसेल्स, अप्सन ख दक्षिणी सुडान, अप्सन ग लिबिया र त्यसपछि अप्सन घ स्वाजील्यान्ड। पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ विश्वकै सबैभन्दा गर्मी हुने स्थान कुन हो। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग लिबिया। अफ्रिका महादेशको लिबिया यो सबैभन्दा बढी गर्मी हुने स्थान रहेको छ। तसर्थ अप्सन ग सही जवाब। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अफ्रिका महादेशबारे यहाँ थप जानकारी दिएको छ। यो म्याप देखाइएको छ, यो अफ्रिका महादेशको म्याप रहेको छ। सबैभन्दा बढी देश रहेको महादेश यो अफ्रिका महादेश हो। यहाँ 54वटा देशहरू रहेका छन् साथीहरू। त्यसैगरी अफ्रिका महादेशको प्रमुख खाद्यान्न मकै, धान र गहुँ रहेको छ। विश्वकै सबैभन्दा लामो नदी नाइल नदी अफ्रिका महादेशमै पर्दछ है त साथीहरू। सबैभन्दा ठुलो हिरा खानी किम्बर गोल्ड माइन यो पनि अफ्रिका महादेशमै पर्दछ। र अझै थप जानकारीहरू हेरौँ साथीहरू। स्वर्ण उत्पादक नगर जोहान्सबर्ग यो पनि अफ्रिकामै पर्दछ। त्यसैगरी रेबो नेसन उपनामले पनि अफ्रिका महादेशलाई चिनिन्छ। त्यसैगरी अफ्रिका महादेशमा 11वटा औपचारिक सरकारी भाषाहरू रहेका छन्। तसर्थ विविधताको महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। अफ्रिकाको घाँसे मैदानलाई भेल्ट वा साबना भन्ने गरिन्छ। अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ट वा साबना भन्ने गरिन्छ। अब हेरौँ प्रश्न नम्बर 17। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो भनेको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अप्सन क अल्जेरिया, अप्सन ख सुडान, अप्सन ग चाड र अप्सन घ सिसेल्स।
समय सुरु हुन्छ साथीहरू। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन क अल्जेरिया सही जवाफ रहेको छ। साथीहरू ख्याल गर्नुहोला, हामी प्रश्न नम्बर 16मा थप जानकारीमा हेरिसकेका छौँ। त्यहाँ चाड यो राष्ट्र सबैभन्दा ठुलो भनेका छौँ। ख्याल गर्नुहोला, यहाँ यो चाड चाहिँ अफ्रिका महादेशको भूपरिवेशित राष्ट्रमध्येबाट सबैभन्दा ठुलो चाहिँ चाड हो है त। साथीहरू ख्याल गर्नुहोला, नझुक्किनुहोला। अफ्रिका महादेशको भूपरिवेशित राष्ट्रहरूमध्येबाट सबैभन्दा ठुलो चाहिँ चाड, तर अफ्रिकामा जम्मा जम्मी 54वटा राष्ट्रहरू रहेका छन्, देशहरू रहेका छन्। ती 54 मध्ये सबैभन्दा ठुलो राष्ट्र चाहिँ अल्जेरिया भनेर बुझ्नुहोस् है त। यो अल्जेरिया सबैभन्दा ठुलो, तर भूपरिवेशितमा चाहिँ चाड हो। तसर्थ अप्सन क is answer. र यहाँ थप जानकारीका लागि साथीहरू यहाँ अफ्रिका महादेशको म्यापहरू देखाइएको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो, जसको क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ। तर साथीहरू अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र सुडान थियो। योभन्दा अगाडि पहिला सुडान थियो, पछि सुडान चाहिँ टुक्रिएर दक्षिणी सुडानमा पनि टुक्रिएको हुँदा अहिले सबैभन्दा ठुलो राष्ट्र चाहिँ अल्जेरिया भएको छ। अफ्रिका महादेशको सबैभन्दा सानो राष्ट्र चाहिँ सिसेल्स हो, जसको क्षेत्रफल 455 वर्ग किलोमिटर रहेको छ। साथीहरू अफ्रिका महादेशबारे अझै थप जानकारीहरू हेर्नुहोस्। अफ्रिका महादेशमा 54वटा राष्ट्रहरू रहेका छन्। 54औं राष्ट्र दक्षिणी सुडान हो। 54औं राष्ट्र दक्षिणी सुडान हो। यो सुडान राष्ट्रसँग चाहिँ टुक्रिएर दक्षिणी सुडानको रूपमा चाहिँ स्थापित छ अथवा अवस्थित छ। साथीहरू यो सुडानमा सन् 2011 जनवरी 9 देखि 15 सम्म भएको जनमत सङ्ग्रहमा त्यहाँको 98.83% जनताले दक्षिणी सुडानलाई टुक्राउने पक्षमा मतदान गरेका थिए। यसरी दक्षिणी सुडान सुडानबाट टुक्रिएर अलग्गै राष्ट्रको रूपमा चाहिँ अवस्थित छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18। प्रश्न नम्बर 18, अफ्रिका महादेशको बारेमा डेभिड लिभिङस्टोनले कहिले सार्वजनिक जानकारी गराएका थिए? अफ्रिका महादेशको बारेमा डेभिड लिभिङस्टोनले कहिले सार्वजनिक जानकारी गराएका थिए? सन् 1812 सालमा, सन् 1856 सालमा, सन् 1872 सालमा, सन् 1882 सालमा। समय सुरु हुन्छ। अब डेभिड लिभिङस्टोनले अफ्रिका महादेशको बारेमा कहिले सार्वजनिक गरेका थिए अथवा जानकारी गराएका थिए? यस प्रश्नको सही जवाब हो अप्सन ख, सन् 1856 सालमा डेभिड लिभिङस्टोनले अफ्रिका महादेशको बारेमा सार्वजनिक गरेका थिए। र अफ्रिका महादेशबारे थप जानकारीहरू हेरौँ साथीहरू। अफ्रिका महादेशमा मादागास्कर टापु रहेको छ। त्यसैगरी विश्वको सबैभन्दा बढी हिरा र सुन पाइने अथवा उत्पादन हुने महादेश पनि अफ्रिका महादेश हो। इथियोपियालाई कफीको घरको रूपमा चिनिन्छ, जुन अफ्रिका महादेशमा पर्दछ। विश्वका प्राय सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने महादेश पनि अफ्रिका महादेश हो। एटलस पर्वतमाला यो अफ्रिका महादेशको प्रमुख पर्वतमाला हो। विश्वकै ठुलो स्थल प्राणी अफ्रिकन हात्ती रहेको छ साथीहरू, जुन जमिनमा पाइने सबैभन्दा ठुलो जनावर हात्ती भनेर हामीलाई थाहै छ। यो हात्ती अफ्रिकन हात्ती रहेको छ साथीहरू। त्यसैगरी सबैभन्दा ठुलो घस्रने जनावर चाहिँ I crocodiles रहेको छ, I crocodiles रहेको छ साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19। एसिया र अफ्रिका महादेशलाई निम्नमध्ये कसले छुट्याएको छ भनेको छ। एसिया र अफ्रिका महादेशलाई कसले छुट्याएको छ? डेक नहर, स्वेज नहर, कृष्ण सागर र पानामा नहर। समय सुरु हुन्छ। अफ्रिका र एसिया महादेशलाई निम्नमध्ये कसले छुट्याएको छ साथीहरू? अप्सन ख सही जवाब हुन्छ, स्वेज नहरले एसिया र अफ्रिका महादेशलाई छुट्याएको छ। ख्याल गर्नुहोला, एसिया र अफ्रिका महादेशको बीचमा चाहिँ लाल सागर पर्दछ र एसिया र अफ्रिकालाई छुट्याउने काम चाहिँ स्वेज नहरले गरेको छ। ख्याल गर्नुहोला। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, स्वेज नहरबारे हामी जानकारी दिने प्रयास गरिरहेका छौँ। यहाँनिर हेर्नुहोस् है त साथीहरू, यो एसिया महादेश, यो अफ्रिका महादेश। एसिया र अफ्रिका महादेशको बीचमा यहाँनिर लाल सागर पर्दछ र यसैलाई छुट्याउने काम चाहिँ स्वेज नहरले गरेको छ साथीहरू। स्वेज नहर, स्वेज नहरको लम्बाइ चाहिँ 120 माइल रहेको छ। यो चाहिँ इजरायल र इजिप्ट देशको बीचमा पर्दछ। इजरायल र इजिप्टको बीचमा सुएज नहर पर्दछ। त्यसैगरी विश्वकै लामो नदी नाइल नदी पनि अफ्रिका महादेशमा पर्दछ, जहाँ नाइल नदी यहाँनिर हेर्नु साथीहरू, यो नाइल नदी रहेको छ। यो विश्वकै सबैभन्दा लामो नदी हो। यो 11 देश भएर बग्ने गर्दछ, जसको लम्बाइ 6854 किलोमिटर रहेको छ। अब हेरौँ प्रश्न नम्बर 20। प्रश्न नम्बर 20, पृथ्वीको उत्तरी र दक्षिणी गोलार्धमा फैलिएको महादेश कुन हो? पृथ्वीको उत्तरी र दक्षिणी गोलार्धमा फैलिएको महादेश कुन हो? अप्सन क एसिया, अप्सन ख अफ्रिका, त्यसपछि अप्सन ग युरोप र अप्सन घ दक्षिण अमेरिका। समय सुरु हुन्छ। अब पृथ्वीको उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा फैलिएको महादेश कुन हो? हजुर, पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाफ हो अप्सन ख अफ्रिका महादेश। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पृथ्वी दिएको छ। पृथ्वीको इक्वेटर हेर्नुहोस्, यहाँनिर यो अफ्रिका महादेशको नक्सा यहाँनिर देखाइएको छ। अब यहाँ हेर्नुहोस्, भूमध्य रेखाले बीच भागमा काटेको छ। त्यसैगरी पूर्व पश्चिम चौडाइ सर्द 7440 किलोमिटर रहेको छ पूर्व पश्चिम यसको चौडाइ, र उत्तर दक्षिण लम्बाइ चाहिँ 8000 किलोमिटर रहेको छ। उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर रहेको छ। प्रश्न नम्बर 21, अफ्रिका महादेशको उत्तरमा कुन सागर तथा महासागर पर्दछ? अफ्रिका महादेशको उत्तरमा कुन सागर वा महासागर पर्दछ भनिएको छ। अप्सन क लाल सागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग कुमेरु महासागर र अप्सन घ भूमध्य सागर। अफ्रिका महादेशको उत्तरमा कुन सागर वा महासागर अवस्थित छ भनिएको छ। साथीहरू, समय सुरु भइसकेको छ। अफ्रिका महादेशको उत्तरमा कुन सागर पर्दछ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ भूमध्य सागर। अफ्रिका महादेशको उत्तरमा भूमध्य सागर पर्दछ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँनिर 7 महादेशहरू देखाइएको छ र यो अफ्रिका महादेश रहेको छ। अफ्रिका महादेश ख्याल गर्नुहोला, अफ्रिका महादेशको पश्चिममा आन्ध्र महासागर पर्दछ। यो अफ्रिका महादेशको पश्चिममा यो आन्ध्र महासागर अथवा एटलान्टिक ओसन, यो आन्ध्र महासागर। त्यसै गरी अफ्रिका महादेशको दक्षिणमा कुमेरु महासागर पर्दछ। साथीहरू, यो अफ्रिका महादेशको दक्षिणमा यहाँनिर चाहिँ कुमेरु महासागर पर्दछ। त्यसै गरी पूर्वमा अफ्रिका महादेशको पूर्वमा लाल सागर पर्दछ। यहाँनिर हेर्नु साथीहरू, यो एसिया महादेश र त्यसपछि अफ्रिका महादेशको बीचमा यहाँनिर चाहिँ लाल सागर रहेको छ। यो लाल सागर हो। त्यसै गरी अफ्रिका महादेशको उत्तरमा चाहिँ भूमध्य सागर पर्दछ। भूमध्य सागर यो चाहिँ भूमध्य सागर है त साथीहरू, यहाँनिर भूमध्य सागर रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ अफ्रिका महादेश देखाइएको छ र यो अफ्रिका महादेश 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ। त्यसै गरी 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। र हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22, विश्वकै सबैभन्दा ठुलो प्रजातिको इस्टर्न गोरिल्ला कुन महादेशमा पाइन्छन्? विश्वकै सबैभन्दा ठुलो प्रजातिको इस्टर्न अथवा पूर्वीय गोरिल्लाहरू कुन महादेशमा पाइन्छन्? अप्सन क एसिया महादेश, अप्सन ख अफ्रिका महादेश, अप्सन ग युरोप महादेश र अप्सन घ उत्तर अमेरिका। यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ साथीहरू, अफ्रिका महादेश सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अफ्रिका महादेशमा विश्वकै सबैभन्दा ठुलो प्रजातिको पूर्वीय गोरिल्ला अथवा इस्टर्न गोरिल्ला पाउने गर्दछ। यो गोरिल्ला हेर्नु साथीहरू, विश्वकै सबैभन्दा ठुलो प्रजातिको गोरिल्ला हो यो। यो गोरिल्ला हाल अस्तित्वमा रहेको सबैभन्दा ठुलो प्रजाति प्राइमेट्स ठुलो प्रजाति गोरिल्ला। हाल यसलाई अति सङ्कटापन्न प्राणीको सूचीमा राखिएको छ।
साथीहरू, आजको सेसनमा हामी 7 महादेशबारे विस्तृत जानकारी दिने क्रममा दुईवटा महादेशबारे हामी जानकारी दिने प्रयास गर्यौं। भिडियोहरू धेरै लामो हुने हुँदा एसिया महादेश र अफ्रिका महादेशबारे विस्तृत जानकारी दिने प्रयास गरेका छौँ। आजको यो सेसनमा लाेकसेवा तथा शिक्षक सेवा आयोगलाई सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण उपयोगी एमसीक्यू जोड्ने प्रयास गर्यौं र थप जानकारीहरू दिने प्रयास गर्यौं। अर्को सेसनमा 7 महादेशबारे बाँकी 5वटा महादेशबारे हामी जानकारी दिने प्रयास गर्नेछौँ। तपाईलाई आजको सेसन कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्न नबिर्सिनुहोला। अब भन्दै यो सेसन हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र आजको सेसनबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद। साथीहरू, हामी एसएके युट्युब च्यानल मार्फत विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा हामी शिक्षक सेवा तथा लाेकसेवा आयोगलाई सोध्न सकिने अति सम्भावित विश्वको भूगोलबाट 7 महादेशबारे विस्तृत जानकारी लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, 7 महादेशबारे विस्तृत जानकारीको सेसनमा भाग 1 मा हामी एसिया महादेश र अफ्रिका महादेशबारे जानकारीहरू राख्ने प्रयास गरेका थियौँ भने यो भाग 2 मा बाँकी 5वटा महादेशबारे जानकारी दिने प्रयास गरिरहेका छौँ। र ढिला नगरिकन लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, उत्तर अमेरिका महादेशमा जम्मा कतिवटा स्वतन्त्र मुलुकहरू रहेका छन्? उत्तर अमेरिका महादेशमा जम्मा कतिवटा स्वतन्त्र मुलुकहरू रहेका छन्? अप्सन क 23वटा, अप्सन ख 25वटा, अप्सन ग 43वटा र अप्सन घ 54वटा। समय सुरु हुन्छ। उत्तर अमेरिका महादेशमा जम्मा कतिवटा स्वतन्त्र मुलुकहरू रहेका छन्? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क 23वटा सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ उत्तर अमेरिकाको नक्सा देखाइसकेको छ। उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको यो महादेश पुरै उत्तरी गोलार्धमा पर्दछ। त्यसैगरी विश्वको तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो। त्यसैगरी मुख्य देश युएसए, क्यानाडा र मेक्सिको यिनीहरू मुख्य देश यस महादेशका हुन्। त्यसैगरी उत्तर अमेरिकाको कुल क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। उत्तर दक्षिणतर्फ 7200 किलोमिटर लम्बाइ रहेको छ यस महादेशको। त्यसैगरी पूर्व पश्चिम तर्फ चाहिँ 4800 किलोमिटर लम्बाइ रहेको छ। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2, नयाँ संसार न्यू वर्ल्डको उपनामले कुन महादेशलाई चिनिन्छ? नयाँ संसार न्यू वर्ल्डको उपनामले कुन महादेशलाई चिनिन्छ? अप्सन क अफ्रिका महादेश, अप्सन ग उत्तर अमेरिका महादेश, अप्सन ग एसिया महादेश र अप्सन घ दक्षिण अमेरिका महादेश। समय सुरु हुन्छ। नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। सही जवाब हो उत्तर अमेरिका, अप्सन ख। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, पृथ्वीका 7 महादेशहरू रहेका छन्, जसमध्ये उत्तर अमेरिका महादेश यहाँनिर रहेको छ। उत्तर अमेरिका विश्वको कुल स्थल भागमध्ये 16.2% भूभाग ओगटेको छ। त्यसैगरी इटाली निवासी क्रिस्टोफर कोलम्बसले सन् 1492 मा उत्तर अमेरिकालाई पत्ता लगाएका थिए। अमेरिको वेस्पुकी नामक साहसी यात्रीको नामबाट उत्तर अमेरिका नाम राखिएको हो, नर्थ अमेरिका। उत्तर अमेरिकाको प्रमुख सहरहरू New York, Washington DC, San Francisco, Chicago, Mexico, Montreal इत्यादि उत्तर अमेरिकाका प्रमुख सहरहरू हुन्। साथीहरू थप जानकारीहरू हेर्नुहोस्। 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म र 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म उत्तर अमेरिका फैलिएको छ। त्यसैगरी उत्तर अमेरिकाको क्यानाडामा रहेको बुट बफेली नेसनल पार्क विश्वको सबैभन्दा ठुलो नेसनल पार्क हो, जुन उत्तर अमेरिका महादेशमा अवस्थित छ।
साथीहरू, दक्षिण पूर्वी किनारमा बहने आँधीलाई हरिकन तथा टोर्नेडो भन्ने गरिन्छ। उत्तरतिर फुकेको र दक्षिणतर्फ साँघुरिएको महादेश उत्तर अमेरिका हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल सुपरियर ताल कुन महादेशमा पर्दछ? विश्वको सबैभन्दा ठुलो ताल ताजा पानीको ताल सुपरियर ताल कुन महादेशमा पर्दछ? अप्सन क एसिया महादेश, अप्सन ख अफ्रिका महादेश, अप्सन ग उत्तर अमेरिका महादेश र अप्सन घ दक्षिण अमेरिका महादेश। समय सुरु भइसकेको छ। तपाईँले पक्कै पनि यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन ग उत्तर अमेरिका। साथीहरू, उत्तर अमेरिकामा विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल भनेर सुपरियर ताललाई चिनिन्छ, जुन उत्तर अमेरिका महादेशमा अवस्थित छ। साथीहरू, थप जानकारीका लागि ख्याल गर्नुहोस्, उत्तर अमेरिका महादेशमा विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोड्रम उत्तर अमेरिका महादेशमा अवस्थित छ। त्यसैगरी विश्वको सबैभन्दा ठुलो बन्दरगाह न्युयोर्क सहर, यो पनि उत्तर अमेरिकामै पर्दछ। एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेकाले यसलाई पश्चिमी गोलार्धको महादेश भनेर पनि उत्तर अमेरिकालाई चिनिन्छ। त्यसैगरी उच्च पर्वत माउन्ट मेकिन्ली जुन 6194 मिटर उचाइ रहेको छ, जुन संयुक्त राज्य अमेरिकामा अवस्थित छ, यो पनि उत्तर अमेरिका महादेशमै पर्दछ। कोलम्बसले उत्तर अमेरिका पत्ता लगाउने सिलसिलामा प्रयोग गरेको पानी जहाजको नाम सेन्ट मेरिया थियो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कसले छुट्याएको छ? उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कसले छुट्याएको छ? प्रशान्त महासागरले, सुमेरु महासागरले, आन्ध्र महासागरले र पानामा नहर। यो समय सुरु भइसकेको छ। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कसले छुट्याएको छ? प्रशान्त महासागरले छुट्याएको छ कि सुमेरु, आन्ध्र, पानामा कुन? हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ पानामा नहर सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर रहेको छ साथीहरू, आन्ध्र महासागर जुन एटलान्टिक ओसन। त्यसै गरी पश्चिममा प्रशान्त महासागर रहेको छ, पश्चिममा प्रशान्त महासागर रहेको छ। यो उत्तर अमेरिका भयो। उत्तर अमेरिकाको पश्चिममा प्रशान्त महासागर छ भने पूर्वमा आन्ध्र महासागर रहेको छ। त्यसै गरी उत्तर अमेरिकाको उत्तरमा सुमेरु महासागर पर्दछ। सुमेरु महासागर यो साइडमा छ साथीहरू। र उत्तर अमेरिकाको दक्षिणमा साथीहरू पानामा नहर छ। साथीहरू ख्याल गर्नुहोला, उत्तर अमेरिका महादेशमा कुनै पनि भूपरिवेष्टित राष्ट्र छैन। अझै थप जानकारी हेर्नु साथीहरू, उत्तर अमेरिका महादेशको सबैभन्दा ठन्डा हुने स्थान चाहिँ ग्रिनल्यान्ड हो। त्यसै गरी उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश अथवा राष्ट्र क्यानाडा हो, जसको क्षेत्रफल 79,76,186 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यस महादेशको सबैभन्दा सानो देश सेन्ट किट्स एन्ड नेभिस हो, जसको क्षेत्रफल 262 वर्ग किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर अलास्का हो। त्यसै गरी उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी हवार्ड हिमनदी हो। साथीहरू ख्याल गर्नुहोला, उत्तर अमेरिका महादेशको घाँसे मैदानलाई प्रेयरी भन्ने गरिन्छ अथवा घाँसे मैदान प्रेयरी हो भने ठुलो ताल सुपरियर ताल हो, जुन उत्तर अमेरिका महादेशमा पर्दछ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5। लिलीहरूको भूमि भनेर उत्तर अमेरिका महादेशको कुन देशलाई मानिन्छ? लिलीहरूको भूमि भनेर उत्तर अमेरिका महादेशको कुन देशलाई मानिन्छ? अप्सन क क्यानाडा, अप्सन ख मेक्सिको, अप्सन ग क्युबा र अप्सन घ बर्मुडा। समय सुरु हुन्छ। लिलीहरूको भूमि भनेर अमेरिका महादेशको कुन देशलाई मान्ने गरिन्छ? साथीहरू यस प्रश्नको सही जवाब हो अप्सन क क्यानाडा सही जवाब रहेको छ। क्यानाडा देशलाई लिलीहरूको भूमि भनेर भन्ने गरिन्छ। साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्, क्यानाडालाई लिलीहरूको भूमि पनि भन्ने गरिन्छ। त्यसैगरी क्यानाडाको राजधानी चाहिँ अटुवा हो। सबैभन्दा गर्मी हुने स्थान क्यालिफोर्नियाको डेथ भ्याली हो, जुन चाहिँ 56.7 डिग्रीसम्म तापक्रम बढ्ने गर्दछ।
त्यसैगरी यस महादेशको होचो भाग डेड भ्याली मृत्यु उपत्यका हो। साथीहरू, यो युएसए को क्यालिफोर्निया राज्यको पूर्वी भागमा पर्ने मरुभूमि क्षेत्र हो डेड भ्याली। त्यसैगरी यहाँको तापक्रम अफ्रिकाको मरुभूमि प्रदेशको जस्तै हुने गर्दछ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 6, दक्षिण अमेरिका साउथ अमेरिका कन्टिनेन्ट महादेशमा कति देशहरू रहेका छन्? दक्षिणी अमेरिका महादेशमा कतिवटा देशहरू रहेका छन्? अप्सन क 54, अप्सन ख 51, अप्सन ग 23वटा र अप्सन घ 12वटा। समय सुरु हुन्छ। दक्षिणी अफ्रिका महादेशमा कतिवटा देशहरू रहेका छन्? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ 12वटा। 12वटा देश दक्षिणी अमेरिका महादेशमा अवस्थित छन्। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यो नक्सा दक्षिणी अमेरिकाको नक्सा हो साथीहरू। दक्षिणी अमेरिका क्षेत्रफलको आधारमा चौथो ठुलो चाहिँ महादेश हो। त्यसैगरी विषम हावापानी भएको देश दक्षिणी अमेरिका। जनसङ्ख्याको आधारमा पाँचौँ ठुलो महादेश दक्षिणी अमेरिका रहेको छ साथीहरू। क्षेत्रफलको आधारमा चौथो ठुलो, तर चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ पाँचौँ ठुलो पर्दछ दक्षिणी अमेरिका। थोरै भाग उत्तरी गोलार्धमा र धेरै भाग दक्षिणी गोलार्धमा अवस्थित छ अथवा फैलिएको छ। अब यहाँनिर चाहिँ इक्वेटर रहेको छ साथीहरू, यो इक्वेटर हो। लगभग थोरै भाग चाहिँ उत्तरी गोलार्धमा अवस्थित छ भने यस महादेशको लगभग धेरै जसो भाग चाहिँ दक्षिणी गोलार्धमा फैलिएको छ। दक्षिणी अमेरिकाबारे थप जानकारी हेरौँ साथीहरू। दक्षिणी अमेरिकाको प्रमुख सहर Rio de Janeiro, La Paz, Salvador आदि चाहिँ प्रमुख सहरहरू हुन्। त्यसैगरी विश्वकै सबैभन्दा अग्लो झरना एन्जल झरना दक्षिणी अमेरिका महादेशमा पर्दछ। दक्षिणी अमेरिकाको सबभन्दा ठुलो देश चाहिँ ब्राजिल हो, जसको क्षेत्रफल 85,47,404 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। जनसङ्ख्या धेरै भएको देश चाहिँ ब्राजिल हो। यस महादेशको जनसङ्ख्या धेरै भएको देश चाहिँ ब्राजिल हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 7, दक्षिण अमेरिकाको उत्तरतिर ददद छ भनिएको छ। अब खाली ठाउँ भर्नुपर्ने छ साथीहरू। कस्तो साँगुरिएको छ कि फुकेको छ कि उठेको छ कि झुकेको छ? दक्षिण अमेरिकाको उत्तरतिर डडड छ भनिएको छ। समय सुरु हुन्छ। पक्कै पनि साथीहरू यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। दक्षिण अमेरिकाको उत्तरतिर फुकेको छ भने दक्षिणतिर साँगुरिएको छ साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। उत्तर अमेरिका जस्तै उत्तरतिर फुकेको र दक्षिणतर्फ साँगुरिएको महादेश दक्षिण अमेरिका पनि हो। त्यसैगरी 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ। त्यसैगरी 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको महादेश दक्षिणी अमेरिका हो भने उत्तर दक्षिण लम्बाइ 7442 किलोमिटर रहेको छ। त्यसैगरी पूर्व पश्चिम चौडाइ चाहिँ उत्तरपट्टिको फराकिलो भागमा 5221 किलोमिटर रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। दक्षिण अमेरिकामा जम्मा कतिवटा भूपरिवेशित मुलुकहरू रहेका छन्? दक्षिण अमेरिकामा जम्मा कतिवटा भूपरिवेशित मुलुकहरू रहेका छन्? अप्सन क 12वटा, अप्सन ख 16वटा, अप्सन ग 2वटा र अप्सन घ 27वटा। समय सुरु हुन्छ। दक्षिणी अमेरिकामा जम्मा कतिवटा भूपरिवेशित मुलुक रहेका छन्? यस प्रश्नको सही जवाफ हो अप्सन क 2वटा। दक्षिणी अमेरिकामा जम्मा जम्मी साथीहरू 2वटा मात्र भूपरिवेशित राष्ट्रहरू रहेका छन्, बोलिभिया र पाराग्वे। दक्षिण अमेरिका सम्बन्धी थप जानकारीहरू हेर्नु साथीहरू। दक्षिण अमेरिकामा भूपरिवेशित राष्ट्र दुईवटा मात्रै छन्, बोलिभिया र पराग्वे। जसमा बोलिभिया सबैभन्दा ठुलो भूपरिवेशित राष्ट्र हो भने पराग्वे सबैभन्दा सानो भूपरिवेशित राष्ट्र हो। दक्षिण अमेरिकाको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी कुल स्थलीय भूभागको 11.9% भूभाग दक्षिणी अमेरिकाले ओगटेको छ। सबैभन्दा गर्मी हुने ठाउँ अर्जेन्टिनाको सर्भिएन्टो हो। यस महादेशको सबैभन्दा गर्मी हुने ठाउँ अर्जेन्टिनाको सर्भिएन्टो हो।
अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। विश्वको सबैभन्दा बढी उचाइमा रहेको राजधानी निम्नमध्ये कुन हो भनिएको छ। विश्वको सबैभन्दा बढी उचाइमा रहेको राजधानी कुन हो? अप्सन क सुक्रे, अप्सन ख लापाज, अप्सन ग पेनिन्सुला र अप्सन घ ब्रासिलिया। समय सुरु हुन्छ। विश्वको सबैभन्दा बढी उचाइमा रहेको राजधानी कुन हो? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन ख लापाज। लापाज सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँनिर दक्षिण अमेरिका रहेको छ। दक्षिण अमेरिकामा पर्ने भूपरिवेशित राष्ट्र बोलिभिया, जुन बोलिभियाको राजधानी लापाज, जुन समुद्र सतहदेखि 3658 मिटर उचाइमा रहेको छ। त्यसैगरी साथीहरू, बोलिभिया नै त्यस्तो राष्ट्र हो जसका दुई राजधानीहरू रहेका छन्, एउटा लापाज हो अनि अर्को सुक्रे। यो दुईवटा राजधानीमध्ये सबैभन्दा बढी उचाइमा रहेको लापाज हो साथीहरू। अझ थप जानकारीहरू हेर्नुहोस्। दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो स्थान पेनिन्सुला हो। त्यसैगरी ब्राजिलको राजधानी चाहिँ ब्रासिलिया हो। विश्वको सबैभन्दा ठुलो तामा खानी चिलीमा पर्दछ, जुन दक्षिण अमेरिकामै पर्दछ। दक्षिण अमेरिकालाई पन्छीहरूको महादेश पनि भन्ने गरिन्छ। विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने महादेश पनि दक्षिण अमेरिका हो। त्यसैगरी विश्वकै जलस्रोत र जङ्गलको धनी देश भनेर ब्राजिललाई मानिन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पास भन्ने गरिन्छ। त्यसैगरी दक्षिण अमेरिकाको सबैभन्दा अग्लो स्थान अकाङ्कागुवा हो। यस महादेशको सबैभन्दा ठुलो हिमनदी पेरिटो हो र यस महादेशको सबैभन्दा ठुलो ताल माराकाइबा हो। यहाँको इलेक्ट्रोबास जलविद्युत कम्पनी दक्षिण अमेरिकाको सबैभन्दा ठुलो कम्पनीको रूपमा मानिन्छ। दक्षिण अमेरिकाबारे थप जानकारीका लागि ख्याल गर्नु साथीहरू। जलराशि र प्रवाह क्षेत्र क्याचमेन्ट एरियाका दृष्टिले विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदी हो। त्यसैगरी विश्वकै सबैभन्दा दक्षिणमा रहेको सहर पुन्टा एरिनास चिली यसैमा पर्दछ। यस महादेशमा जम्माजम्मी 12वटा देशहरू रहेका छन्। त्यसैगरी साथीहरू हेरौँ प्रश्न नम्बर 11। दक्षिण अमेरिकाको पूर्व र उत्तरमा कुन महासागर पर्दछ? दक्षिण अमेरिकाको पूर्व र उत्तरमा कुन महासागर पर्दछ? अप्सन क कुमेरु महासागर, अप्सन ख प्रशान्त महासागर, अप्सन ग सुमेरु महासागर, अप्सन घ आन्ध्र महासागर। समय सुरु हुन्छ। दक्षिण अमेरिकाको पूर्व र उत्तरमा कुन महासागर पर्दछ? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ आन्ध्र महासागर सही जवाफ रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। साथीहरू, दक्षिण अमेरिकाको पूर्व र उत्तरमा आन्ध्र महासागर पर्दछ। यो दक्षिण अमेरिका भयो। दक्षिण अमेरिकाको पूर्व र उत्तरमा पुरै आन्ध्र महासागर अवस्थित छ। त्यसैगरी पश्चिममा प्रशान्त महासागर रहेको छ। दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त महासागर अवस्थित छ। साथीहरू, दक्षिण अमेरिकाको दक्षिणमा कुमेरु महासागर पर्दछ। महादेश भन्ने हो भने अन्टार्क्टिका महादेश र महासागरमा कुमेरु महासागर पर्दछ। त्यसैगरी हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 12, देश तथा स्थायी जनसङ्ख्या नभएको महादेश कुन हो? देश तथा स्थायी जनसङ्ख्या नभएको महादेश कुन हो? अप्सन क अफ्रिका, अप्सन ख दक्षिण अमेरिका, अप्सन ग अन्टार्क्टिका र अप्सन घ एसिया महादेश। समय सुरु हुन्छ। कुनै पनि देश नभएको अथवा स्थायी जनसङ्ख्या नभएको महादेश अन्टार्क्टिका हो। तसर्थ यस प्रश्नको सही जवाब हो अप्सन ग अन्टार्क्टिका महादेश सही जवाफ रहेको छ। यस महादेशबारे थप जानकारीहरू हेर्नु साथीहरू। अन्टार्क्टिका महादेश विश्वको पाँचौं ठुलो महादेश हो। त्यसैगरी यस महादेशको क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। दक्षिण ध्रुवीय महासागरको वरपर पृथ्वीको दक्षिण भाग अथवा ध्रुवमा फैलिएको महादेश अन्टार्क्टिका महादेश हो। सधैँभरि हिउँले ढाकेको महादेश पनि अन्टार्क्टिका महादेश। अन्टार्क्टिका महादेशलाई हिउँको तन्ना अथवा आइस सिट पनि भन्ने गरिन्छ।
त्यसैगरी सबैभन्दा पछि पत्ता लागेको महादेश पनि अन्टार्क्टिका महादेश हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। तलका मध्ये कुन महादेशलाई पृथ्वीको अन्तरिक्ष समेत भन्ने गरिन्छ? तलका मध्ये कुन महादेशलाई पृथ्वीको अन्तरिक्ष समेत भन्ने गरिन्छ? अप्सन क दक्षिण अमेरिका, अप्सन ख अन्टार्क्टिका, अप्सन ग एसिया महादेश र अप्सन घ अफ्रिका महादेश। समय सुरु हुन्छ। तलका मध्ये कुन महादेशलाई पृथ्वीको अन्तरिक्ष समेत भन्ने गरिन्छ? साथीहरू, प्रश्न अनुसार यस प्रश्नको सही जवाफ हो अप्सन ख अन्टार्क्टिका महादेश। हजुर, अन्टार्क्टिका महादेशलाई पृथ्वीको अन्तरिक्षको रूपमा चिन्ने गरिन्छ। अन्टार्क्टिका महादेशबारे थप जानकारीहरू हेर्नुहोस् साथीहरू। अन्टार्क्टिका महादेश कुल स्थलीय भागको 98% भाग चाहिँ हिउँले ढाकिएको छ भने 2% मात्र सागर र स्थलले ढाकिएको छ। त्यसैगरी संसारको कुल हिउँमा चाहिँ 90% हिउँ चाहिँ अन्टार्क्टिका महादेशमै पर्दछ। त्यसैगरी विश्वको कुल भूभागको 9% भूभाग अन्टार्क्टिका महादेशले ओगटेको छ। साथीहरू, अन्टार्क्टिका महादेशको बारेमा विभिन्न देशहरूले अनुसन्धान गरिरहेका छन्। यही अनुसन्धान गर्ने क्रममा केही अंश, केही भागहरू आआफ्नो देशमा चाहिँ राखेका छन्। साथीहरू, त्यसैगरी अन्टार्क्टिका महादेशको पेन्गुइन र सिल प्रजातिका प्राणीहरू प्रमुख जीवजन्तुको रूपमा मान्ने गरिन्छ। विश्वको सबैभन्दा चिसो ठाउँ भोस्टोक स्टेसन, जहाँ -89.2 डिग्रीसम्म हुने हुँदा यो विश्वको सबैभन्दा चिसो ठाउँ भोस्टोक स्टेसनलाई मान्ने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। चारैतिरबाट कुमेरु महासागरले ढाकेको महादेश कुन हो? चारैतिरबाट कुमेरु महासागरले ढाकेको महादेश कुन हो? अप्सन क अन्टार्क्टिका, अप्सन ख अफ्रिका, अप्सन ग उत्तर अमेरिका र अप्सन घ दक्षिण अमेरिका। समय सुरु हुन्छ। चारैतिरबाट कुमेरु महासागरले ढाकेको महादेश अन्टार्क्टिका महादेश हो। तसर्थ यस प्रश्नको सही जवाफ हो अप्सन क अन्टार्क्टिका महादेश सही जवाफ रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अन्टार्क्टिका महादेशमा कुनै मानवको बसोबास रहेको छैन, किनभने एकदमै चिसोको कारणले गर्दा साथीहरू। त्यसैगरी चिसोको महादेश भनेर पनि अन्टार्क्टिका महादेशलाई चिनिन्छ। वर्षभरि नै हिउँ जमिरहने महादेश पनि अन्टार्क्टिका महादेश हो। दक्षिण ध्रुवीय क्षेत्रमा वरिपरि फैलिएको महादेश अन्टार्क्टिका महादेश हो। हिउँको छानो भएको महादेश भनेर पनि अन्टार्क्टिका महादेशलाई मानिन्छ। हिउँदमा दोब्बर क्षेत्रफल हुने महादेश पनि अन्टार्क्टिका महादेश हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। दुई महादेशमा रहेका समुद्रहरू अन्टार्क्टिका महादेशमा घुसेका छन् भने दुई समुद्र र महादेश कुन कुन हुन् भनिएको छ। साथीहरू, अन्टार्क्टिका महादेशमा दुई महादेशमा रहेका समुद्रहरू घुसेका छन्। तसर्थ अब ती दुई महादेशबाट घुसेका दुई समुद्रहरू कुन कुन हुन् भन्ने प्रश्न रहेको छ। अप्सन क वेडेल समुद्र प्रशान्त महासागरबाट, रोस समुद्र अफ्रिका महासागरबाट अप्सन। अर्को अप्सन वेडल समुद्र अफ्रिका महादेशको, त्यसैगरी रोस समुद्र प्रशान्त महासागरबाट। अर्को अप्सन रहेको छ वेडल समुद्र आन्ध्र महासागरबाट, रोस समुद्र प्रशान्त महासागरबाट र वेडल समुद्र प्रशान्त महासागरबाट र रोस समुद्र आन्ध्र महासागरबाट घुसेका छन् भन्ने अप्सनहरूमा हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। साथीहरू, दुई महादेशमा रहेका समुद्रहरू छन् जुन वेडल र रोस समुद्रहरू भइहाले। अब यी समुद्रहरू कुन कुन महासागरबाट यस अन्टार्क्टिका महासागरमा घुसेका छन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हो अप्सन घ वेडल समुद्र प्रशान्त महासागरबाट चाहिँ यो अन्टार्क्टिकामा घुसेको छ भने आन्ध्र महासागरबाट जुन रोस समुद्र छ यो समुद्र अन्टार्क्टिका महादेशमा घुसेको छ। तसर्थ अप्सन घ सही जवाफ हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अन्टार्क्टिका महादेशको होचो भूभाग भेन्टले सब ग्लासियल ट्रेन्च जुन समुद्र सतहबाट 254 मिटर होचो रहेको छ। त्यसैगरी अन्टार्क्टिका महादेशमा पुग्ने प्रथम व्यक्ति नाविक जेम्स कुक र उनका सहयात्रीहरू हुन् सन् 1773 सालमा। त्यसैगरी यस महादेशको सबैभन्दा अग्लो स्थान फ्रेड जोन नानसेन्स हो। त्यसैगरी यस महादेशको सबैभन्दा ठुलो ताल चाहिँ भोर्सोक ताल हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16।
अन्टार्क्टिका महादेशमा आगामी 50 वर्षसम्म खनिज पदार्थको उत्खनन र प्रयोग गर्न नपाइने गरी नयाँ अन्तर्राष्ट्रिय प्रावधानमा कहिले हस्ताक्षर गरिएको हो भनिएको छ। साथीहरू, अन्टार्क्टिका महादेशमा आगामी 50 वर्षसम्म कुनै पनि खनिज पदार्थहरू उत्खनन गर्न नपाइने भनेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हस्ताक्षर गरिएको छ भने त्यो कहिले हो भनिएको छ। अप्सन क सन् 1981 जुन 23मा, त्यसपछि अप्सन ख सन् 1981 जुलाई 23मा, अप्सन ग सन् 1991 जुन 23मा र अप्सन घ सन् 1991 जुलाई 23 तारिकमा भनिएको छ। समय सुरु हुन्छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरेको हुनुपर्छ। यद्यपि यस प्रश्नको सही जवाब हो अप्सन ग सन् 1991 जुन 23मा अन्तर्राष्ट्रिय प्रावधानमा अन्टार्क्टिका महादेशमा आगामी 50 वर्षसम्म कुनै पनि खनिज पदार्थ उत्खनन गर्न नपाइने भनेर चाहिँ हस्ताक्षर गरिएको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। अन्टार्क्टिका महादेश खनिज पदार्थको प्रशस्त सम्भावना बोकेको महादेश हो साथीहरू। त्यसैगरी साथीहरू, अन्टार्क्टिका महादेश सुन्दर व्हेल माछाको लागि प्रसिद्ध महादेश हो। हिउँ चादर र देशविहीनको महादेश भनेर पनि अन्टार्क्टिका महादेशलाई चिनिन्छ। यस महादेशमा पुग्ने पहिलो नेपाली भुवन सिंह विक, भुवन सिंह विश्वकर्मा, जो इन्डियन सैनिकको पेसा अँगालेका विश्वकर्मा सन् 1886मा कामको सिलसिलामा चाहिँ अन्टार्क्टिका महादेशमा पुगेका थिए। त्यसैगरी हेरौँ प्रश्न नम्बर 17, भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर कुन महादेशलाई भनिन्छ? भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर कुन महादेशलाई भनिन्छ? अप्सन क उत्तर अमेरिका, अप्सन ख युरोप महादेश, अप्सन ग अस्ट्रेलिया महादेश र अप्सन घ अन्टार्क्टिका महादेश। समय सुरु हुन्छ। भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर कुन महादेशलाई भनिन्छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख युरोप महादेश। युरोप महादेशलाई भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर भन्ने गरिन्छ। र युरोप महादेशबारे थप जानकारीहरू हेर्नुहोस् साथीहरू। युरोप महादेश यो विश्वको छैटौँ ठुलो महादेश हो। ठुलो साना गरी करिब 51 देशहरू युरोप महादेशमा रहेका छन्। यसको क्षेत्रफल 1,04,98,000 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी युरोप महादेश विश्वको कुल भूभागको करिब 6.7% क्षेत्रफलमा फैलिएको छ। पुरै उत्तरी गोलार्ध नर्थर्न हेमिस्फियरमा फैलिएको महादेश युरोप महादेश हो। अब हेरौँ अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 18। युरोप महादेशलाई तलका मध्ये अर्को कुन नामले चिनिन्छ? युरोप महादेशलाई तलका मध्ये अर्को कुन नामले चिनिन्छ? प्रायद्वीपको प्रायद्वीप, कंगारूको महादेश, विषमताको महादेश र विविधताको महादेश। अब समय सुरु भइसकेको छ। युरोप महादेशलाई तलका मध्ये अर्को कुन नामले चिनिन्छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क प्रायद्वीपको प्रायद्वीप सही जवाफ रहेको छ। युरोप महादेशलाई अर्को प्रायद्वीपको प्रायद्वीपको देश भनेर चिनिन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। युरोप महादेशको सबैभन्दा ठुलो देश रसिया हो। त्यसैगरी यस महादेशको ठुलो सहर टर्कीको इस्तानबुल सहर हो। साथीहरू, यस महादेशको सबैभन्दा सानो देश भ्याटिकन सिटी होली सी, जसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। ख्याल गर्नुहोला साथीहरू, यो भ्याटिकन सिटी विश्वकै सबैभन्दा सानो देश रहेको छ। सबैभन्दा ठुलो ताल ल्यागुडा ताल जुन रसियामा अवस्थित छ। त्यसैगरी युरोप महादेशको सबैभन्दा लामो नदी भोल्गा नदी हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19। युरोप महादेशमा जम्मा कतिवटा भूपरिवेशित राष्ट्रहरू रहेका छन्? युरोप महादेशमा जम्मा कतिवटा भूपरिवेशित राष्ट्रहरू रहेका छन्? अप्सन क 12वटा, अप्सन ख 18वटा, अप्सन ग 16वटा र अप्सन घ 2वटा। समय सुरु हुन्छ। युरोप महादेशमा जम्मा कतिवटा भूपरिवेशित राष्ट्रहरू रहेका छन्? यस प्रश्नको सही जवाब हो अप्सन ख 18वटा रहेका छन् साथीहरू। थप जानकारीका लागि ख्याल गर्नुहोस्। युरोप महादेशमा रहेको 18 भूपरिवेशित राष्ट्रमध्ये सबैभन्दा ठुलो बेलारुस रहेको छ। त्यसैगरी भूपरिवेशित राष्ट्रमध्ये सबैभन्दा सानो देश चाहिँ भ्याटिकन सिटी हो। यो विश्वकै सबैभन्दा सानो देश हो।
युरोप महादेश 36 डिग्रीदेखि 71 डिग्री उत्तरी अक्षांश र 65 डिग्री पूर्वी देशान्तरदेखि 20 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। युरोप महादेश पूर्व पश्चिमतर्फ 6400 किलोमिटर लम्बाइ रहेको छ। त्यसैगरी उत्तर दक्षिणतर्फ बीचको फराकिलो भागमा 4800 किलोमिटरको लम्बाइमा युरोप महादेश फैलिएको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20। युरोप महादेशको सबैभन्दा गर्मी हुने देश कुन हो? युरोप महादेशको सबैभन्दा गर्मी हुने देश अथवा स्थान कुन हो? अप्सन क स्पेन, अप्सन ख रुस, अप्सन ग बेलारुस, अप्सन घ भ्याटिकन सिटी। समय सुरु हुन्छ। युरोप महादेशको सबैभन्दा बढी गर्मी हुने देश कुन हो? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क स्पेन सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, युरोप महादेश कुल स्थलीय भूभागको 7% भूभाग ओगटेको छ। त्यसैगरी यस महादेशको सबैभन्दा गर्मी हुने देश भनेको स्पेन, सबैभन्दा जाडो हुने देश चाहिँ रुस, मरुभूमि नभएको महादेश युरोप महादेश हो। युरोप महादेशको ठुलो हिमनदी भटनाजोकुल हो। त्यसैगरी युरोप महादेशको सबैभन्दा ठुलो ताल लाडोगा हो। यस महादेशको अग्लो शिखर एल्ब्रुस हो। त्यसैगरी यस महादेशमा प्रसिद्ध नदी डेन्युब नदी जुन 7 भन्दा बढी देश भएर बग्ने गर्दछ। साथीहरू, यस महादेशको सर्वोच्च शिखर माउन्ट एल्ब्रुस जुन 5642 मिटर उचाइ रहेको छ। साथीहरू हेरौँ अब अर्को प्रश्न, प्रश्न नम्बर 21। युरोप महादेशको सबैभन्दा होचो स्थान कुन हो? युरोप महादेशको सबैभन्दा होचो स्थान कुन हो? अप्सन क लाल सागर, अप्सन ख क्यास्पियन सागर, अप्सन ग कृष्ण सागर र अप्सन घ भूमध्य सागर। समय सुरु हुन्छ। युरोप महादेशको सबैभन्दा होचो स्थान कुन हो? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन ख क्यास्पियन सागर। साथीहरू, थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ 7 महादेशका म्याप देखाइएको छ, जसमा युरोप महादेश यहाँनिर अवस्थित छ। युरोप महादेशको पश्चिममा आन्ध्र महासागर पर्दछ साथीहरू, आन्ध्र महासागर जसलाई हामी एटलान्टिक ओसन पनि भन्ने गर्दछौँ। त्यसैगरी यस महादेशको पूर्वमा एसिया महादेश पर्दछ साथीहरू, यस महादेशको पूर्वमा एसिया महादेश पर्दछ भने एसिया र युरोप छुट्याउने चाहिँ कृष्ण सागरले छुट्याउने गर्दछ। साथीहरू, युरोप महादेशको युक्रेनलाई bread basket of the world भनेर भनिन्छ। त्यसैगरी हेरौँ प्रश्न नम्बर 22। कंगारूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? कंगारूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन क अस्ट्रेलिया महादेश, अप्सन ख अफ्रिका महादेश, अप्सन ग युरोप महादेश र अप्सन घ उत्तर अमेरिका महादेश। समय सुरु हुन्छ। कंगारूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। यस प्रश्नको सही जवाब हो अप्सन क अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशलाई कंगारूको महादेश भनेर पनि भन्ने गरिन्छ। अस्ट्रेलिया महादेशबारे थप जानकारीहरू हेर्नुहोस् साथीहरू। यहाँनिर नक्सा देखाइसकिएको छ साथीहरू। साथीहरू, 7वटा महादेशमध्ये यहाँ अस्ट्रेलिया महादेश रहेको छ, जसमा 7वटा महादेशमध्ये सबैभन्दा सानो महादेश अस्ट्रेलिया महादेश हो साथीहरू। यसको क्षेत्रफल 76,86,880 वर्ग किलोमिटर रहेको छ। महादेशको पुरै भाग दक्षिणी गोलार्धमा फैलिएको अस्ट्रेलिया महादेश पनि हो। त्यसैगरी यस महादेशको क्षेत्रफल 5.3% क्षेत्रफल रहेको छ। अस्ट्रेलिया महादेशको राजधानी क्यानबेरा हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अप्सन क नाउर, अप्सन ख पपुवा न्युगिनी, अप्सन ग न्युजिल्यान्ड र अप्सन घ अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनिएको छ। समय सुरु भइसकेको छ। हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन घ अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो राष्ट्र अस्ट्रेलिया हो।
थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो। त्यसैगरी सबैभन्दा सानो देश नाउर हो। विचित्रताको उपनामले चिनिने महादेश पनि अस्ट्रेलिया महादेश हो। यस महादेशको सबैभन्दा होचो स्थान आइरताल हो। त्यसैगरी सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया हो। त्यसैगरी यस महादेशको सबैभन्दा ठुलो हिमनदी हर्ट आइल्यान्ड हो। यहाँ कुनै पनि भूपरिवेष्टित राष्ट्रहरू छैनन्। त्यसैगरी कङ्गारूको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। स्थायी नदीहरू छैनन् यस महादेशमा। अस्ट्रेलिया महादेश पातल कुवा पाइने महादेश हो। त्यसैगरी यस महादेशको सबभन्दा ठुलो सहर सिडनी हो। त्यसैगरी एक्लो महादेश भनेर पनि अस्ट्रेलिया महादेशलाई मानिन्छ। पृथ्वीको अन्तिम बिन्दु भनेर चिनिने महादेश अस्ट्रेलिया महादेश हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24। अस्ट्रेलिया महादेशको पश्चिम र उत्तरमा कुन महासागर पर्दछ? अस्ट्रेलिया महादेशको पश्चिम र उत्तरमा कुन महासागर पर्दछ? अप्सन क हिन्द महासागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग कुमेरु महासागर, अप्सन घ प्रशान्त महासागर। समय सुरु हुन्छ। अस्ट्रेलिया महादेशको पश्चिम र उत्तरमा कुन महासागर पर्दछ? यस प्रश्नको सही जवाब हो अप्सन क हिन्द महासागर सही जवाफ रहेको छ साथीहरू। थप जानकारीका लागि ख्याल गर्नुहोस्, यो अस्ट्रेलिया महादेश रहेको छ साथीहरू। अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ साथीहरू। अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर, त्यसैगरी यस महादेशको पश्चिम र उत्तरमा हिन्द महासागर रहेको छ। यहाँ हिन्द महासागर इन्डियन ओसन रहेको छ। त्यसैगरी यस महादेशको दक्षिणमा कुमेरु महासागर रहेको छ साथीहरू। दक्षिणमा कुमेरु महासागर। एउटै देश एउटै महादेश भनेर पनि अस्ट्रेलिया महादेशलाई चिनिन्छ। त्यसैगरी करिब आधा भाग मरुभूमिले ढाकेको महादेश पनि अस्ट्रेलिया महादेश हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 25। राजनीतिक दृष्टिकोणले एउटै भए तापनि भौगोलिक दृष्टिकोणले अस्ट्रेलिया महादेशमा जम्मा कतिवटा देश रहेका छन्? प्रश्न फेरि एकपटक हेर्नुहोस्। राजनीतिक दृष्टिकोणले एउटै भए तापनि भौगोलिक दृष्टिकोणले अस्ट्रेलियामा कतिवटा देशहरू रहेका छन्? अप्सन क 51वटा, अप्सन ख 16वटा, अप्सन ग 23वटा र अप्सन घ 18वटा। समय सुरु हुन्छ साथीहरू। यस प्रश्नको सही जवाब पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग 23वटा सही जवाफ रहेको छ। भौगोलिक दृष्टिकोणले अस्ट्रेलिया महादेशमा जम्मा जम्मी 23वटा राष्ट्रहरू रहेका छन्। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अस्ट्रेलिया महादेशको न्युजिल्यान्डका मूल निवासीलाई माओरिज भन्ने गरिन्छ। त्यसैगरी भेडा पालन र ऊन उत्पादनमा अगाडि अस्ट्रेलिया महादेश रहेको छ। दक्षिणी भागमा मरे डार्लिङ नदी रहेको छ। त्यसैगरी यस अस्ट्रेलिया महादेशको बेसिनमा पाइने समशीतोष्ण प्रदेशीय घाँसे मैदानलाई डाउन्स भन्ने गरिन्छ अथवा अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई डाउन्स भनिन्छ। त्यसैगरी सन् 1779 बेलायती यात्री जेम्स कुकले विस्तृत अध्ययन गरेका थिए अस्ट्रेलिया महादेशको बारेमा। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 26। अस्ट्रेलिया महादेशलाई विचित्रताको महादेश भनिनुको कारणहरू निम्नमध्ये कुन हो भनिएको छ? अस्ट्रेलिया महादेशलाई विचित्रताको महादेश भनिनुको कारण निम्नमध्ये कुन हो भनिएको छ? अप्सन क ऋतुहरू उत्तरी गोलार्धका महादेश भन्दा ठिक उल्टा प्रकृतिका हुनुले पनि यसलाई विचित्रताको महादेश भन्ने गरिन्छ। त्यसैगरी कुल आबादी तथा जनघनत्व अत्यन्तै थोरै हुनु पनि अर्को कारण भनिएको छ। त्यसैगरी अन्यन्त्र नपाइने कंगारू, प्लेटियस, डिङ्गो जस्ता विचित्र प्रकारका जङ्गली जन्तुहरू पाइने भएका कारणले गर्दा पनि अस्ट्रेलिया महादेशलाई विचित्रताको महादेश भनिएको भन्ने अर्को कारण रहेको छ। अप्सन घमा माथिका सबै कारण भनिएको छ। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ माथिका सबै कारण सही जवाब। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अस्ट्रेलिया महादेश 10 डिग्री दक्षिण अक्षांशदेखि 40 डिग्री दक्षिण अक्षांशसम्म फैलिएको छ। त्यसैगरी 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको महादेश अस्ट्रेलिया महादेश हो। अस्ट्रेलिया महादेशको उत्तर दक्षिण चौडाइ 3115 किलोमिटर रहेको छ भने पूर्व पश्चिम लम्बाइ करिब 3900 किलोमिटर रहेको छ। त्यसैगरी साथीहरू, उत्तर पूर्वतर्फ केही पर समुद्री भागमा झन्डै 2000 किलोमिटर लामो विशाल मुगा ढिस्को रहेको छ अस्ट्रेलिया महादेशमा। यो ढिस्को मुगा भन्ने समुद्री किराको हाड खोरबाट बनेको छ साथीहरू। साथीहरू, आजको यो सेसनमा हामी 7 महादेशबारे विशेष जानकारी दिने क्रममा भाग 1मा एसिया महादेश र अफ्रिका महादेशबारे जानकारी दिने प्रयास गरेका थियौँ भने भाग 2मा बाँकी 5वटा महादेशबारे विस्तृत जानकारी दिने प्रयास गर्यौँ। आजको सेसन कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्न नबिर्सिनुहोस्। आजको विषयवस्तु जोड्ने क्रम यति नै। अर्को सेसनमा हामी पुनः भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।